नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले समाजमा घटेका विविध घटनाक्रमहरूलाई अडियो भिडियोको द्वारा तपाईहरूको माझ पस्किँदै आइरहेका छौँ। पछिल्लो क्रममा यहाँहरूले हाम्रो युट्युब च्यानललाई धेरै नै माया गर्नुभएको छ। आशा छ आउँदा दिनहरूमा पनि यहाँहरूले यस्तै माया दर्शाउनुहुनेछ। दर्शकवृन्द, हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। दर्शकवृन्द, हाम्रो समाज पनि अचम्मको छ। आज यस्तै एउटा घटना तपाईहरूको बीच हामी राख्न जाँदैछौँ। बिहे गरी अस्ट्रेलिया पठाएकी पत्नीबाट फिल्मी शैलीमा धोका, पतिको आत्महत्यापछि प्रहरी खोरमा। यसै विषयमा आजको यो भिडियो रिपोर्ट तयार पारेका छौँ। आउनुहोस् सुरुवात गरौँ। हेटौडाकी रञ्जना मैनाली 3 वर्षअघि माघ महिनामा अस्ट्रेलिया जाने तयारीमा थिइन्। कागजात बनाउने काम सकिएको थियो। त्यही समयमा घरमा विवाहको कुरा चल्यो। उनी विवाह गर्न पनि राजी भइन्। आमा सिर्जना मैनालीले राम्रै केटा पाएको बताएपछि चितवनको राप्ती नगरपालिकाका 27 वर्षीय रविकान्त रुवालीसँग विवाह हुने पक्का भयो। दुवै पक्षले रञ्जना र रविकान्तको बिहे गर्न फागुन 3 गतेको लगन जुराए। 2074 फागुन 3 गते रञ्जना र रविकान्तको बिहे भयो। बिहे लगत्तै घर परिवारको सल्लाहमा रञ्जना पढ्नको लागि अस्ट्रेलिया लागिन्। अस्ट्रेलिया पुगेपछि रञ्जना र रविकान्त बीच राम्रै कुराकानी भइरहन्थ्यो। पति पत्नी बीच कुराकानीको क्रम 6 महिनासम्म राम्रै चल्यो। त्यसपछि कुराकानी पातलिँदै गयो। रञ्जनाले रविकान्तलाई आफू कलेजमा व्यस्त हुने भएकोले कुराकानी गर्ने समय नमिल्ने गरेको बताउन थालिन्। रविकान्त पनि चितवनमा मोबाइल र सीसीटीभी क्यामेराको पसल चलाउँदै आएकोले व्यस्त हुन थाले। रञ्जना पनि कलेजका कारणले व्यस्त भएको हुन सक्ने रविकान्तले अनुमान गरे। दर्शकवृन्द, महिनाको अन्तिम अन्तिमतिर रञ्जनाले पैसा माग्दै फोन गर्थिन्। रविकान्तले महिनै पछि 1800 अस्ट्रेलियन डलर पठाउँदै आएका थिए। परिवार स्रोतका अनुसार रविकान्तले 3 वर्षको अवधिमा 50 लाख नेपाली रुपियाँसम्म पठाइसकेका थिए। पत्नी विदेशमा भए पनि रविकान्तको ससुरालीसँग राम्रै सम्बन्ध थियो। सासू ससुराली आफ्नै छोरा सरह माया गर्ने भएकाले रविकान्त निकै खुसी थिए। भदौ महिनामा ससुराको हात भाँचिएपछि रविकान्त हेटौँडा बस्दै आएका थिए। चितवनको पसल रविका भाइले हेर्दै आएका थिए। मङ्सिरमा दिदीको बिहे हुने भएपछि रञ्जना अस्ट्रेलियाबाट घर फर्किने भइन्। तर रञ्जना फर्किने बारे रविकान्तले सुईको सम्म पाएनन्। एक वर्ष अघि रविका भाइ अर्थात् रञ्जनाका देवरको बिहेमा नआएकोले यसपालि दिदीको बिहेमा पनि नआउने रविकान्तले अनुमान लगाएका थिए। रञ्जनाले फेसबुकमा नेपाल आउने कुरा लेखेपछि मात्रै रविकान्तले उनी बिहेमा आउने कुरा थाहा पाए। रञ्जनाको व्यवहारले रविकान्त खिन्न थिए। पत्नी विदेशबाट आउने भएपछि रवि ससुरालीलाई खबरै नगरी काठमाडौँ पुगे रञ्जना रिसिभ गर्न। रञ्जना काठमाडौँ पुग्ने साँझ 8 बजे रवि विमानस्थल गए। रञ्जनालाई रविकान्तले अङ्कमाल गर्न खोजे, तर रवि झसङ्ग भए। रञ्जनाले रविलाई भनिन्, मलाई नछौ, यदि छोएमा म पुलिस केस गरिदिन्छु। विमानस्थलबाट ट्याक्सीमा बाहिर जाने कुरामा पनि विवाद भयो। रञ्जनाले शर्त राखिन्, यदि मलाई हेटौँडा लैजाने भए जान्छु, होइन भने म आफ्नै हिसाबले जान्छु। रञ्जनाको शर्त अनुसार रविकान्तले उनलाई ससुरालीमा पुर्याइदिए। त्यसपछि उनी राति नै चितवन घर फर्किए। मङ्सिर 4 गते पत्नी रञ्जनाको दिदीको बिहे भएकोले उनी बिहानै ससुराली पुगे। उनी विवाहमा सहभागी भए, तर विवाहमा रञ्जनाले उनीसँग फोटो खिच्न पनि मानिनन्। मङ्सिर 5 गते बिहे पार्टी थियो, सबै सहभागी थिए। मङ्सिर 6 गते बिहान रविकी सासूले छोरी रञ्जनालाई घर जान भन्दै सम्झाउन खोजिन्। रविले पनि घर लैजान खोजे, तर रञ्जना जान मानिनन्। मङ्सिर 13 गतेको कुरा हो, रञ्जनालाई अस्ट्रेलिया फर्किनु परेको थियो। पत्नी रञ्जनाले नमानेपछि रवि एक्लै मङ्सिर 7 गते चितवनको राप्ती नगरपालिका भण्डारा स्थित घर फर्किए। घरमा आमा विमलाले सोधिन्, बुहारी किन नआएको? रविले कुरा लुकाउँदै भोलि पर्सि आउने जानकारी दिए। रवि मङ्सिर 9 गते फेरि ससुराली गए, तर रञ्जना अझै घर जान मानिनन्। त्यसपछि दुवै बीच झगडा भयो।
रवि त्यही राति फेरि एक्लै घर फर्किए। अर्को दिन बिहान 3:30 बजे रवि घर नजिकै सडकमा पल्टिरहेको अवस्थामा भेटिए। रविलाई भरतपुर अस्पतालमा भर्ना गरियो। रविले विष सेवन गरेको बारे अस्पतालमा लगेपछि आमा विमला र बुवा चन्द्र रुवालीले थाहा पाए। उपचारको क्रममा रविको मृत्यु भयो। रञ्जनाको दुर्व्यवहारका कारण रविको मृत्यु भएको भन्दै बुवा चन्द्रले रञ्जना विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा आत्महत्या दुरुत्साहन गरेको अभियोगमा उजुरी दिए। रञ्जना विरुद्ध रविका आफन्तले जाहेरी दिएपछि हामीले पक्राउ गरेका हौँ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी एकनारायण कोइरालाले भने, अहिले हामीले अनुसन्धान गरिरहेका छौँ। छोरा जस्तै थिए ज्वाइँ। ससुरालीको हरेक कुरामा रविकान्तले सघाउने गर्थे। दुःखमा पनि साथ दिएका थिए उनले। त्यसैले रवि ज्वाइँलाई छोरा जस्तै मान्ने गरेको सासू सिर्जना मैनालीले बताइन्। उहाँ छोरा जस्तै हुनुहुन्थ्यो। हामी दुईजनाको झगडा भएको थाहा पाएका थिएनौँ। छोरीलाई रिसिभ गर्न काठमाडौँ जाँदा के भयो कुन्नी, मैनालीले भनिन्। घटना ठ्याक्कै फिल्म जस्तो लाग्छ। वैदेशिक रोजगारी र अध्ययन गर्न विदेश जाने क्रम बढ्दै जाँदा त्यसले निम्ताएको समस्याको यो एउटा रूप हो। रञ्जनाको दुर्व्यवहारले आत्महत्या गर्यो आमा। रञ्जनाको दुर्व्यवहारले गर्दा छोराले विष सेवन गरेको रविकान्तकी आमा विमला रुवालीले बताइन्। आएदेखि नै छोरासँग बोलचाल बन्द गरेकी थिए रे। बिहे गरेको लामो समय हुँदा पनि कुराकानी नगर्दा छोराले यस्तो गर्यो, आमा रुवालीले भनिन्। हरेक महिना 1800 अस्ट्रेलियन डलर कलेजमा तिर्नुपर्ने भन्दै रञ्जनाले लगभग 50 लाख रुपियाँ लगिसकेको विमलाले बताइन्। मुलुकी अपराध संहिता 2074 को दफा 185मा आत्महत्या गर्न दुरुत्साहन दिन नहुने उल्लेख गरिएको छ। दफामा लेखिएको छ, कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउनु हुँदैन। आत्महत्या गर्न दुरुत्साहन गरेको प्रमाणित भएमा हुने सजायबारे मुलुकी अपराध संहिताको दफा 185 को उपदफा 2 मा लेखिएको छ। आत्महत्या गर्न दुरुत्साहन दिन नहुने कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र रु 25,000 रुपियाँ जरिवाना गरिनेछ। यसको सत्य तथ्य के हो त्यो त प्रहरीले अनुसन्धान गरी पक्कै पनि पत्ता लाग्नेछ। दर्शकवृन्द, पछिल्लो समय हाम्रो नेपाली समाजमा यस्तै भइरहेको छ। कतिपय विदेशमा बस्ने नेपालीहरू आफ्नो धन सम्पत्ति र पत्नी गुमाइरहेका छन् त कसैले दुःख सुख गरेर पत्नीलाई विदेश पढाउन पठाएको बेला यी र यस्ता घट्नु पक्कै पनि दुःखको कुरा हो। लोकान्तर.कमबाट गगन अर्यालले तयार पार्नु भएको समाचारलाई भिडियो रिपोर्टमा प्रस्तुत गरेका हौँ। हवस् त दर्शकवृन्द, आजको लागि यो भिडियो रिपोर्ट यति नै। अर्को नयाँ भिडियो रिपोर्टमा यहाँहरूसँग उपस्थित हुने गरी आजको यो भिडियो रिपोर्टबाट महेश बोढा पनि बिदा हुन्छु।